भरतपुरमा अटो चलाएर जीवन निर्वाह गर्दै आएका लमजुङका ततबहादुर गुरुङको परिवारमा दुई जुम्लिया छोरीको आगमनपछि खुसी छाएको थियो। तर केही घण्टामै त्यो खुसीमाथि अर्को पीडा थपियो। जब भरतपुर अस्पतालले शिशुहरूको स्वास्थ्यमा गम्भीर समस्या छ, उपचारको लागि अन्य अस्पतालमा लिएर जानुहोस् भनेर भन्यो। त्यसपछि गुरुङ परिवारमा छटपटी सुरु भयो। उपचारको लागि अर्को अस्पतालमा त लिएर गए, तर त्यस अस्पतालले समेत केही दिनको उपचारपछि हामी सक्दैनौँ, अन्य ठाउँमा लिएर जानुहोस् भनेर भन्यो। यति बेलासम्म आइपुग्दा ततबहादुरले ऋण गरेर ल्याएको 1 लाख रुपियाँ समेत सकिसकेको थियो।
पैसा सकेको त धेरै नै भइसक्यो।
साँच्चै अब भगवान भरोसा भनेर उपचारको लागि चितवन मेडिकल कलेज सिएमसीमा पुग्यो गुरुङ परिवार।
निमोनिया होइन, एउटाको बच्चाको फोक्सोमा भल्भ छ भनेर भन्नुभएको थियो। भेन्टिलेसन ठुलो मेसिन भएको कहाँ छ त्यहाँ लैजाऊ चाँडै बच्चालाई, त्यसो भन्नुभयो। हजुर, त्यसपछि सिएमसीमा ल्यायो, चितवन मेडिकल कलेजमा ल्यायो।
यसरी उपचारको लागि सिएमसी पुग्दा उनीहरूसँग भएको पैसा समेत सकिसकेको थियो। आर्थिक अवस्था अत्यन्त कमजोर भएकाहरूलाई विगतमा समेत निशुल्क उपचार गर्दै आइरहेको चितवन मेडिकल कलेज सिएमसीले यी जुम्लिया शिशुहरूको समेत निशुल्क उपचार गरिदिने निर्णय गर्यो र निरन्तर रूपमा उपचार गरिरह्यो।
इमर्जेन्सीमा बिरामी आउनुभयो तर बिरामीसँग पैसा छैन अथवा कुनै अपरेसन गर्नुपर्ने भए पैसा छैन भने हामीले पुवर फन्ड भनेका छौँ। हामी सम्पूर्ण कर्मचारीहरूले पैसा उठाएर त्यो पैसाबाट हामीले चाहिँ उहाँहरूलाई त्यसरी सेवा गरिरहेका छौँ। तपाईँले हेर्नुभयो भने हामी सम्पूर्ण 10% चाहिँ गभर्मेन्टकोले तोकेर पठाएकोलाई हामीले बिरामीलाई फ्री सर्भिसेसहरू दिइरहेका छौँ। त्यस्तै विपन्न जुन छ गभर्मेन्टको स्किम छ त्यो 8वटा रोगमा चाहिँ हामीले 100% फ्री गर्ने, त्यो 8वटै रोगमा हामीले फ्री सर्भिस दिइरहेका छौँ। झन्डै 1 लाख रुपियाँसम्म हामी चाहिँ फ्री उपचार गरिदिन्छौँ। त्यो उपचार भने पनि मलाई चाहिँ चितवन भने नेपालमै यो मेडिकल कलेजको टिचिङ हस्पिटलमा हामी सबैभन्दा पहिला सुरु गर्ने हामी नै हो र हामीले त्यो कुरा गराइरहेका छौँ।
चितवन मेडिकल कलेज सिएमसीले निशुल्क उपचार गरिदिने भएपछि गुरुङ परिवारमा पैसाको कारणले थपिएको पीडा भने कम भएको छ।
मेरो थिएन हजुर, मागेर त्यो उसो कसरी हुन्छ मागेर अर्कासँग मागेर दिँदैन, बेबुस गर्ने हो, आफूले आफूसँग पैसा छैन के गर्ने त नि हजुर। उहाँले निःशुल्क गरेको मलाई म धेरै खुसी छु, आभारित छु हजुर।
एकदम एकदम खुसी, एकदम आनन्द। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। मेरो बच्चालाई चाहिँ एकदम उद्धार होस्, राम्रो होस्, चाँडैभन्दा चाँडो आइसीबाट होइन भेन्टालिसबाट बाहिर निकालिदिनु होइन। एउटा त एकदम राम्रो बच्चाको दुध खाइरहेको छ होइन, अनि एउटा चाहिँ अलि कमजोरी छ भन्नुभएको छ होइन, त्यो बच्चालाई पनि एकदम उपचार राम्रो होस्। मलाई एकदम उपचार भएर यो मेडिकल कलेजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि बाहिर मेरो हजुरहरूले सबैले हेरेको नि म एकदम आभारी, एकदम धन्यवाद दिन चाहन्छु होइन। सहयोग गर्न चाहनुहुन्छ सहयोग गर्नुहोस्, मैले त्यही भन्न चाहन्छु। धन्यवाद।
सफल उपचारपछि साँच्चै यी नानीहरूले नयाँ जीवन पाउनेछन्। उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना। भगवान कहाँ छन् भनेर नखोजौँ, यस्तै दुःखमा परेकाहरूलाई सहयोग गरेर हामी आफै कसैका लागि भगवान बनौँ।
मैले बुवाको नाताले मेरो चितवन मेडिकल कलेज धेरै बिर्सी नसक्नु, मलाई चाहिँ बिर्सी नसक्नु गुण लगाउनु भयो। म भेट्ने जति मान्छेलाई लैजानुहोस् चितवन मेडिकल कलेजमा लगेर बच्चाहरू भर्ना गर्नुहोस्, राम्रो उद्धार हुन्छ भनेर भन्ने छु।
आगामी दिनमा समेत चितवन मेडिकल कलेज सिएमसी यस्तै दुःख र पीडामा परेकाहरूको घाउमा मलम बनिरहोस्।